कहाँ यो थाहा छ आराम घाट हो।
अब त म गइरहेको।
छोइदियो भने चाहिँ
बुवा कहाँ हिँड्नुभएको? कहाँ जाने हो?
म गएको।
हजुर, तपाईँलाई त यति ठुलो ठुलो ट्रक, यो हाइवे हेर्नुहोस् त।
हो,
ओहो, मेरो झोला।
यी झोला, यी हजुरको झोलामा के के छ सबै ल्याइदिएको छौँ है बुवा।
यहाँ छ, यहाँ छ, यो झोला यहाँ ल्याएको। ठिक छ,
है
बिस्तारै बिस्तारै है।
बिस्तारै है बुवा, ल ल ल चढ्नुहोस् त। हजुर एक्लै हो?
कोही पनि
बुवा हजुर एक्लै हो?
एक्लो।
हजुरको नाम के हो?
मेरो सिंहबहादुर लामा।
अनि कति वर्षको हुनुभयो?
म 80मा।
80 वर्ष।
नमस्कार दर्शकबिन, म कुशलभ केसी यहाँहरू समक्ष आज निकै नै दुखद भिडियो ल्याएर उपस्थित भएको छु। साँच्चीकै मलाई आज निकै दुःख लागेको छ र हामी मानवले मानवप्रतिको सम्पूर्ण कुराहरू भुलिसकेको जस्तो लाग्छ। यो समय रातिको 10 बज्दैछ। हामी विशेष गरी यो ठाउँमा यिनै जनमाझमा रहनुभएका सम्पूर्ण आम नागरिकहरूको स्वास्थ्यमा केही फरक पर्छ कि, उहाँहरूलाई नै बचाउनु पर्छ, उहाँहरूले उपभोग गरिरहेको कुनै पनि चिजले असर पुग्न सक्छ, त्यही चिजलाई बचाउनको लागि यति रातिको समय लगभग 10-11 बजेको समय छ। यो हो हाइवे, यहाँहरूलाई देखाउन चाहन्छु। चुम्लिङटार नजिकै यो सम्पूर्ण कुराहरू मैले देखाउन चाहन्छु। यो हाइवे साथसाथै यहाँ एकजना वृद्ध मरेको हो, कुटेर फ्याँकिएको हो या कुनै न कुनै कारणवश त्यो ठाउँमा परेको हो, के हो भन्ने कुरा हामीलाई थाहा छैन। तर यहाँ हजारौं गाडीहरू ओहोरदोहोर गरिरहेका छौँ, यति स्पिडमा दौडिरहेका छन्, तर ती व्यक्ति सडकको छेउमै छन्, कुनै न कुनै गाडीले ती व्यक्तिलाई हिर्काउन सक्छ, तर कसैलाई वास्ता छैन। तर हामी भने त्यही व्यक्तिहरूका लागि ती व्यक्तिहरूको स्वास्थ्यमा फरक पर्छ कि भनेर आफ्नै जिउ ज्यानको बाजी लगाएर यो ठाउँमा आएका छौँ। गाडीहरू रोकेर रागा भैँसीहरू यातना दिएर मरेका चिजहरू भित्र्याइन्छ, विभिन्न चिजहरू भित्र्याइन्छ भनेर हामी यहाँ रिपोर्टिङ गर्न आएका हौँ। तर सोही समयमा ती सम्पूर्ण व्यक्तिहरूको स्वास्थ्यको ख्याल राख्नुपर्छ है। यी व्यक्तिहरूलाई, यी आम नागरिक जनमाजलाई चाहिँ गाह्रो नहोस् भनेरै हामी आफ्नो ज्यानको बाजी लगाएर यहाँ आएका हौँ। यो दुःखदमय घटना देखिसकेपछि, यस्तो अवस्था देखिसकेपछि हामीलाई त्यो रिपोर्टिङभन्दा यसलाई रिपोर्टिङ गर्नुपर्छ जस्तो लाग्यो। साथै यहाँलाई दृश्य देखाउन चाहन्छु, गाडीहरू कति स्पिडमा हिँडिरहेका छन्। ती वृद्ध हेर्न सक्नुहुन्छ, ती वृद्धको छेउबाट हाम्रो गाडी पनि आएको थियो, झन्डै हाम्रो गाडीले ती वृद्धलाई लागेको थिएन, तर हामी रोकेर ती वृद्धतर्फ जाँदैछौँ। हेर्नुहोस् के हो, कस्तो हो, के भएको छ यस रिपोर्टमा।
ओ बा, कहाँ लडेको?
ओ,
कहाँ यो थाहा छ आराम घाट हो।
अब त म गइरहेको। मेरो बाबु।
छोइदियो भने चाहिँ
बुवा कहाँ हिँड्नुभएको? कहाँ जाने हो?
म गएको।
हजुर
म गएको भइरहेको।
घर कहाँ हो?
जुत्ता लाउनु, जुत्ता।
अनि यो सामान कहाँबाट आउनुभएको? रक्सी खानुभएको रहेछ बुवाले। यहाँ हेर्नु त, यो बाटो यस्तो खतरा छ। के छ यो झोलामा? के छ हजुरको झोलामा? के छ
लुगा फाटेको।
हो? घर कहाँ हो तपाईँको?
अरू के मेरो पहाड।
गाडी आइरहेछ माथिबाट, हेर्नुहोस् त, गाडी यस्तो बाटोमा यहाँ आइरहेछ होइन। यहाँ त हजुरलाई झन्डै थिएन नि गाडीले है।
दर्शकबिन, तपाईँले हेरिसक्नुभयो यो भिडियो। साँच्चीकै यी वृद्ध रक्सी खाएर बेहोस भएर बीच सडकमा लडेका थिए। हामीले सोध्यौँ, तपाईँ कहाँ काम गर्नुहुन्छ, तपाईँको घर कहाँ हो, परिवार छ कि छैन? उहाँले भन्नुभयो, मेरो कुनै परिवार छैन, म होटेलमा मजदुरी गर्ने गर्छु।
झन्डै हाम्रो गाडीले उहाँलाई लागेन होइन।
हो, कति गाडीहरू आए होइन,
अन्य गाडीहरू ट्रकहरू हिँडिरहेको अवस्थामा हामीले देखेका थियौँ।
हजुर एक्लै हो?
कोही पनि।
बुवा हजुर एक्लै हो?
एक्लो।
हजुरको नाम के हो?
मेरो सिंहबहादुर लामा।
अनि कति वर्षको हुनुभयो?
म 80मा।
80 वर्ष। दर्शकबिन, सुनिसक्नु भएको छ तपाईँले कुराकानी। साथै उहाँको कोही पनि नभएपछि उहाँ बेहोसमा हुनुहुन्छ, उहाँलाई हामीले प्रहरी कहाँ लगेर बुझाउने निर्णय गऱ्यौँ।
साथै यस गाडीमा राखेर प्रहरी कहाँ लिएर गयौँ।
आउनुहोस् आउनुहोस् त, जाउँ। यहाँ हेर्नुहोस् त, यस्तो बिजोग हालत थियो। तपाईँलाई त यति ठुलो ठुलो ट्रक, यो हाइवे हेर्नुहोस् त,
हो,
ओहो मेरो झोला
यी झोला, यी हजुरको झोलामा के के छ सबै ल्याइदिएको छौँ है बुवा है।
यहाँ छ, यहाँ छ, यो झोला यहाँ ल्याएको। ठिक छ,
आउनुहोस् आउनुहोस्
कति खुसी हुनुभयो, तर रक्सी चाहिँ कम खानुपर्छ है बुवा।
आउनुहोस् त। हजुरले धेरै रक्सी खानु भएको रहेछ, यति धेरै रक्सी खाएर हाइवेमा सुत्ने हो त भन्नुहोस् त। आउनुहोस् ल, ल बुवा आउनुहोस् ल है। धेरै रक्सी खानु भएको रहेछ बुवाले। आउनुहोस् त, म उठाउँछु ल। यसरी
हो ल, बस्नु बस्नु,
होइन, यसरी बस्नु त है। ल ल, यो खुट्टा माथि हाल्नुहोस् त। ल,
प्रहरीलाई हामीले जब बुझाउन खोज्यौँ, प्रहरीले मापसे गरेका व्यक्तिलाई हामी राख्दैनौँ भन्नुभयो। जब हामीले भन्यौँ मापसे त गरेका छन् तर उहाँको कोही पनि छैन, अब उहाँलाई कहाँ राख्ने, कसले हेर्ने, प्रहरीको जिम्मेवारी हो नि त खोज तलास गर्ने। भोलिको दिनमा के भएको छ, उहाँका सामान हराएको छ, लुटिएको छ, बेहोसमा भएर कोही छैनन् भनेका हुन् कि भनेर भनिसकेपछि उहाँहरूले बुझ्नुभयो र खोज तलास गरेर हामी अवश्य तपाईँलाई भन्छौँ भन्नुभयो।
धेरै अब मान्छे अहिले उठ्नुहोस् न, हिँड्न त सक्नुहुन्छ नि अब है, हिँड्न आउनुहोस्।
बिस्तारै हिँड्नु अब त एकदम पार्टी गरेर हिँड्नुहोस् ल। अब दङ्ग खुसी हुनुहुन्छ नि। हेर्नु सरहरू भेट्नुभयो हाम्रो प्रहरी।
हुन्छ, हाकिम सरलाई बोल्नु।
तपाईँको पिबी ब्याग छ होइन?
त्यो ब्यागमा के के थियो यहाँ हामी राखिदिन्छौँ है। अब तपाईँको केही सामान थियो त्यो भन्नुहोस्, त्यहाँ हामी देखाइदिन्छौँ। कहाँ काम गर्नुभयो, कहाँ कहाँ बस्नु भएको थियो, समस्या छ तपाईँलाई, पैसा कसैले काम गरेको दिएको छैन कि उहाँहरूलाई भन्नुहोस् है, हामी उहाँ बुझ्छौँ।
ल के के छ लुगाहरू हो?
अनि यो खोलिदिनुहोस् त के के थियो, फेरि भरे मान्छेहरूको कुराहरू हुन्छ है।
ए छोटो छाम्रो मात्रै हो।
ठुलो थाङ्रो तपाईँको कपडाहरू रहेछ होइन त? ए ओढ्ने यो पनि लिएर हिँड्ने।
तपाईँकै कपडाहरू हो,
यो के थाहा छ यो ब्ल्याङ्केट?
पैसाहरू त थिएन नि यहाँ, मोबाइल पैसा तपाईँको कुनै केही छैन है।
छैन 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 छैन। हे भगवान्, म झुटो बोल्दै बोल्दिनँ आउँछु, केही छैन त्यसमा।
हस् हस्, त्यो कपडा यहाँ छ। ए होइन, ल ठिक छ, ल हजुरको शुभ नाम?
एकदम खुसी लाग्यो सर। हेर्नु यस्ता बेसहारा नेपाली चाहिँ कति हुन्छन् सडकमा।
ए ए ए।
केही समयपछि प्रहरीको फोन आयो। उहाँ नजिकैको होटेलमा काम गर्नुहुँदो रहेछ, त्यहाँका साउजीलाई हामीले बोलाएका छौँ, बुझाइदिन्छौँ भन्नुभयो। अवश्य एकदमै खुसी लाग्यो। नेपाल प्रहरीका सम्पूर्ण टिमले पनि सहयोग गर्नुभयो, एकदमै खुसी लागेको छ। आज भने कसैको ज्यान हामीले बचायौँ। आज हामीले जसरी राँगा भैँसीहरू ल्याउने विभिन्न चिजहरू यातना दिइन्छ भन्ने रिपोर्टिङ गर्न सकेनौँ। अवश्य अर्को एपिसोडमा हामी अवश्य देखाउनेछौँ अर्को समयमा। यहाँहरू निरन्तर जोडिनका लागि वृद्ध बाबाको सक्दो भिडियो सेयर गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथसाथै सडकमा परिरहेका विभिन्न ठाउँमा लडेका शङ्कास्पद चिजहरूलाई अवश्य यहाँहरूले पनि कोट्याउने प्रयास गर्नुहोला, त्यस नजिक जाने प्रयास गर्नुहोला, त्यसलाई सहयोग गर्ने प्रयास गर्नुहोला। किनभने भोलि तपाईँ हामीलाई पनि पर्न सक्छ र कसैले लुटेर मारेर फ्याँकेको छ भने त कसले हेर्ने? मानवले मानवप्रति यदि मानवता देखाएन भने कसले देखाउँछ? यहाँहरूलाई मैले एकदमै दुःख लागेर आज यसमा के के बोल्न पुगेँ, यहाँहरूले अवश्य क्षमा गर्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।